हेर्दै हुनुहुन्छ देउराली मिडिया।
विजयादशमीको शुभकामना।
यो दसैँ कस्तो आइरहेछ हजुरलाई?
दसैँ मेरो त्यतिको रमाइलो गर्ने मान्छे त होइन, तैपनि अब चाडबाड मनाउनु पर्ने कारणले चाहिँ मनाइरहेको हुन्छु।
मनाउनै पर्ने हो नि त यो त, होइन?
मनाउनै पर्ने भन्ने गर्छन्। अब त्यो व्यवस्थाले गर्दाखेरि, यो गर्दाखेरि, अब कामकाजले गर्दाखेरि त्यतिको रमाइलो गर्ने चाहिँ नि मेरो ऊ छैन।
अनि पहिल्यैदेखि रमाइलो गर्नुहुन्न?
पहिल्यैदेखि नै सानोमा चाहिँ चङ्गा उडाउँथेँ। अब चङ्गा उडाउनलाई चाहिँ यहाँ फाटै फाट्यो, बाउले चाहिँ चङ्गा बनाइदिन्थ्यो, त्यो चङ्गा उडाउँथेँ।
अहिले चाहिँ चङ्गा उडाउने मान्छे नै त भेटिँदैन है।
भने मान्छेले भन्दाखेरि अहिले चङ्गा उडाउने ठाउँै पाएन के,
घरै घर भयो।
घरै घर भयो, छेक्ने भयो, अब मैदान कहीँ पनि पाएन। त्यसले गर्दाखेरि चङ्गा उडाउने ठाउँै पाएन।
तर पनि अहिले चङ्गा उडाउने ठाउँ पाए पनि पहिला जस्तो मान्छेहरू चङ्गा उडाउँ भन्ने खालको चाहिँ छैन।
छैन छैन। नभए त पहिला नहुँदाखेरि यहाँ हाम्रो टुँडिखेलमा चङ्गाको फेस्टिभल हुन्थ्यो, अनि चङ्गा लडाउने हुन्थ्यो।
अह हजुर,
अनि चङ्गा लडाएर साथीभाइमा चाहिँ चङ्गा आफै उडाएर आफै लडाएर जसले काट्यो त्यसले चाहिँ नि त्यहाँ बाजी हुन्थ्यो,
जित्ने पैसाको बाजी राख्थ्यो है,
पैसाको बाजी हुन्थ्यो। पैसाको बाजी भनेर पनि धेरै धेरै होइन, अब 1000-1200 रुपियाँको बाजी हुन्थ्यो।
समयअनुसारको।
अनि आफ्नो लटाइ लिएर जाने, आफै माजा राख्ने, लडाएर बस्ने। म पनि दुई तिनचोटि गएको छु।
त्यो मजा नै छुट्यो है माजा लाएर।
तेरिका त्यो मजाको लागि त अहिले त सम्झ्यो भनेदेखि त आँखाबाट आँसु झर्छ।
त्यो बेलाका साथीहरू हुनुहुन्छ अहिले पनि
छ पुरानो अब यो मखनतिरको यो कपडा पसलेहरू, ऊन पसलेहरू, सुन पसलेहरू, यिनीहरूसँग सबैसँग छ त्यो।
माजा लाउँदाको साथी? कतिको जित्नुहुन्थ्यो हजुरले?
त्यो धेरै जसो जित्दैन, अब बराबरी हुन्छ। त्यसमा अब आफूले जान्नु पनि पर्यो। त्यसमा चङ्गा पनि त्यस्तै चाहिन्छ, माजा पनि त्यस्तै चाहिन्छ। आफै फेरि त्यो हातले चलाउने पनि हुन्छ, त्यसमा हुन्छ।
पैसा जित्नुभयो धेरै?
पैसा त्यति बेला पनि झिक्ने होइन कि 500-600 रुपियाँ महिना के अरे जितिन्थ्यो। धेरै दिन हुने त्यो 2 दिन मात्रै हुन्छ कि।
ए, कतिको खुसी लाग्थ्यो होला है त्यतिखेर?
त्यति बेलाको अब खुसी लाग्दाखेरि त अब त्यो हिजो बेलुकादेखि नै भोलि चङ्गा उडाउनु जानुपर्छ, लडाउनु जानुपर्छ भनेर आमा बाउसँग पनि, अब त्यो पछि काकी हुँदाखेरि काकीसँग पनि झगडा गरिरहनु पर्थ्यो म।
ए, सबैको सार्वजनिक काका हजुर होइन, काकी पनि हुनु झगडा उहाँले चाहिँ जान नदिने।
यहाँ पकाइ पुकाले गर्नुपर्ने हुन्छ, साथ नभएपछि मलाई छोडेर कहाँ जान्छस् भन्थ्यो। अनि म चङ्गा उडाएर आउँछु, चङ्गा उडाएर एकैछिनमा आइहाल्छु भन्थेँ। एकछिन हुन्छ, दिनभरि हुन्छ। के अब
पहिलाको दसैँ र अहिलेको दसैँमा कति फरक छ?
अहिलेको दसैँ मान्छेमा, अहिले मान्छेमा पहिलाको दसैँ चाहिँ नि हाम्रो के भन्छ त्यसलाई चाहिँ नि रमाइलो, धार्मिक हिसाबले, व्यवहारिक हिसाबले, संस्कारले हेर्ने, अहिले त्यो छैन।
संस्कार भएको।
अब अहिले खानेपिना रमाइलो खालि गर्नुपर्ने भएन, रमाइलो अब त्यो पैसा पाउनको हिसाबले त्यस्तो मात्रै भएको मैले देखेँ कि।
अहिले चाहिँ मनाउनकै लागि मात्रै दसैँ अब पहिलाको जस्तो संस्कार र संस्कृतिमा छैन।
छैन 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 छैन।
यो त हिन्दूहरूको त एउटा महत्त्वपूर्ण पहिलो यो ठुलो चाड जुन संस्कार र संस्कृति बोकेको छ, यसको कथा आफ्नै किसिमको छ होइन? त्यो कस्तो लाग्छ अहिले?
अहिले जति अहिले मान्छे काठमाडौँमा हुल भए अनुसारको अहिले मन्दिरहरूमा जति हुल मन्दिरहरू मान्छे अनुसार हुनुपर्ने थियो नि, त्यो छैन।
यसपालि छैन,
यसपालि मात्रै होइन, धेरै वर्षदेखि घट्दै गएको छ।
महत्त्व घट्यो।
हिजो हामी लाखौँमा लाखौँमा थिए, आज करोडौँ भइसक्यो। त्यो अनुपातमै हाम्रो मन्दिरमा मान्छे हुनुपर्ने थियो नि, त्यो देख्दिनँ म।
गाउँ जानेहरू भन्छन्, काठमाडौँ हुनेहरू त प्राय घर जानलाई, दसैँ मान्नलाई घर जान्छन्, त्यो भएर पनि हो कि
त्यो त पहिलादेखि नै थियो नि। अब पहिलादेखि नै हुँदाखेरि पहिला यहाँ गाउँको मान्छे थोरै हुन्थ्यो होइन। अब गाउँको मान्छेभन्दा पनि के अरे अहिले के अरे काठमाडौँको मान्छेभन्दा पनि गाउँको मान्छे धेरै भइसक्यो।
को त्यसो माहौलै फरक
100% फरक छ,
है। कहिलेकाहीँ सम्झिँदा दिक्क लाग्छ।
दिक्कै लाग्छ नि। अहिले बजारमा मान्छेहरू हिँडे देखेर त्यो गरेर जति बजारमा अहिले चाहिँ नि पहिला लुगा किन्ने भन्ने कुरो देख्दाखेरि अनि बजारको मान्छे अहिले चाहिँ जुन महल खोलेर बस्ने मान्छेहरू सल्लाह गर्दाखेरि
युवाहरूमा चाहिँ यो महत्त्व कम भएको होला जस्तो लाग्छ।
यो युवाहरूलाई अहिले यो तिहार दसैँ जात्रा मात्र भनेको कमै मात्रामा छ। जति हाम्रो चाहिँ जनसङ्ख्या अनुसारको हुनुपर्ने हो त्यो अनुपातमा भएको छैन। मान्छेले भन्छ हुल देख्छ एक दिन, त्यो हुल त्यतिले पुग्दैन म भन्छु। त्यो त हुल त हामीले चाहिँ पहिला आजभन्दा चाहिँ 50 वर्ष अगाडि पनि हेरिरहेकै हो नि।
त्यस्तै हुल त हो नि, होइन?
आज त्यो 50 वर्षभन्दा हुलको हो, आज जुन हुल हुनुपर्ने हो नि अहिलेको मात्रा बढ्नुपर्ने त्यो बढेको छैन भने के।
मात्रा बढ्नुपर्ने। हजुरको वडामा चाहिँ कस्तो छ त युवाहरूको जोस जाँगर कस्तो देखिन्छ?
यो वडाको हिजो जाँगर भनेको के भनेदेखि सरसल्लाह हुन्थ्यो, यताउति भेटघाट भइरहन्थ्यो, गफसफ हुन्थ्यो। अहिले चाहिँ नि त्यो छैन।
छैन।
अहिले जुन साथीहरूमा पसलमा बसेर होटलमा बसेर रुकुमनी बसेर त्यो बसेर जुन तरिकाले चाहिँ त्यो वार्ता के अरे छलफल हुन्थ्यो, कुराकानी हुन्थ्यो नि, त्यो अहिले त्यो छँदै छैन।
के यो कोरोनापछि त्यस्तो भयो कि?
कोरोनामा पनि यसले त धेरै फरक पार्यो। तर अहिले चाहिँ 2048 सालको जुन आन्दोलन भएर प्रजातन्त्र आइसकेपछि र 2063 सालको जुन
गणतन्त्र
क्रान्तिपछि सरकार आयो, त्यसबिचमा त राम्रोसँग हुँदै भएन होइन,
त्यसपछि त संस्कृतिको महत्त्व अलिकति कम हुँदै गयो, धर्म र संस्कृति।
त्यो महत्त्व कम भइदियो। फेरि यो आन्दोलन फेरि यो माओवादीको क्रान्तिले गर्दाखेरि झन् घट्यो। अझ माओवादीको क्रान्ति आइसकेपछि उनीहरू आफ्नो ठाउँमा आइसकेपछि पनि जति हुनुपर्ने त्यति उत्साहपूर्वक जात्रा मात्र भनेको छँदै छैन।
यो धर्मनिरपेक्ष देश बनेपछि अलिकति संस्कृति र है
त्यसले पनि असर गर्यो, त्यसले पनि असर पारेको छ।
अहिले कस्तो होस् जस्तो लाग्छ यहाँलाई?
अहिले मान्छेमा निराशा छ, निराशा छ। भाइ बन्धुहरूभन्दा पनि अहिले आर्थिकमा मान्छे चाहिँ
कमजोर भएको छ,
लोभी पापी भएको छ। कम लोभी पापी भएर त्यसैमा चाहिँ आश्रित के अरे के भन्छ आश्रित हुन खोजिरहेको छ।
आश्रित।
त्यो आश्रित गर्नु हुन खोज्दाखेरि मान्छेले भौतारिरहेको छ।
यो अहिले भौतारिएकै अवस्था छ त मान्छेहरूको।
मान्छेहरू अहिले भौतारिएकै हो। अहिलेको नागरिकहरू, अहिलेको जमातहरू भौतारिएकै हो।
भनेपछि त्रेतायुगमा भगवान् श्रीकृष्णले जब जब धर्मको रक्षा गर्नुपर्छ र यो सबै प्राणीहरूको रक्षा गर्नुपर्छ भने म विशेष रूप लिएर आउँछु भन्नुभएको थियो, होइन?
अब यो कलियुगको नाश नभइकन त्यो युग अब कुनै पनि युग आउँदैन। अब यो जसरी त्रेता आयो, द्वापर आयो, सत्ययुग थियो, अब अहिले कलियुगमा भइरहेछ। यो कलियुग नसिद्धिसम्म हामीले अर्को युग कुर्नको लागि अब कति हजार बाँकी, हजार वर्ष बाँकी छ अरे। त्यसले गर्दाखेरि युग परिवर्तन हुन्छ। युग परिवर्तन हुनको लागि नेतृत्व लिनेहरू विलिन हुनैपर्छ। जसरी त्रेतायुगमा रामचन्द्र सत्ययुगमा भगवान्ले सबैले चाहिँ अबदेखि हुँदैन भने भगवान्को रूपमा लिएर आउनु भन्ने कुरा गर्यो, भगवान्हरू छैन। त्यसपछि त्रेतायुग आयो, त्रेतायुगमा रामहरू चाहिँ भन्ने कुरा छ। अहिले राम छ भन्दा चाहिँ मर्यादा पुरुष राम भन्छ, उसको परिवार खै छैन नि। त्यसै गरी अब फेरि त्रेतायुग आयो, द्वापर युग आयो। द्वापर युग आइसकेपछि उसले पनि हजारौँ वर्ष बनायो भन्छ। अब त्यो गर्ने भने भगवान् कृष्णले हामी भन्छ, भगवान् कृष्णले गीतामा यो भनेछ भन्छ, त्यसको परिवार खोइ त अहिले छैन नि। यो जीव जस्तै उहाँहरूको पनि विलयन भएको त थाहा पाइयो नि। अब द्वापर युग आइसकेपछि सत्य के यो अहिले कलियुग आइरहेछ। अब कलियुगमा त झन् हुनुपर्ने थियो। जसरी अहिले भागवतमा के अरे रामायणमा भने जतिकै जति विध्वंस ध्वंस हुनुपर्ने त अझ भएको छैन भन्छु म त।
भनेपछि एउटा न एउटा कृष्ण भएर जन्मिनु पर्यो,
अब यो कृष्ण जन्म भन्ने कि एकजना युग पुरुष चाहिँ जन्मिनुपर्छ।
एउटा युगमै एकजना जन्मिनु पर्यो, युग पुरुष जन्मिनु पर्यो।
युग पुरुष जन्मिनुपर्छ।
अनि कतिवटा मन्दिर घुम्नुभयो त हजुरले? यो
मैले त अब अस्ति नै सबै मन्दिर सबै मन्दिर घुमेर आएको छु।
होइन, यो नौरथा लागेर दसैँमा।
9 वर्ष लगाएर अब त्यो मैले अब त्यो हाम्रो के अरे भद्रकाली गएँ, महाकाल गएँ, सङ्कटा गएँ। त्यसमा चाहिँ नि गएर अब साथीभाइले चाहिँ ए थनुवा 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 भन्छ, उनीहरू देवपालाहरूले पनि बोलाउँछन्।
ए हजुर त फेरि एकदम पपुलर, 11 नम्बर वडाको अध्यक्ष मात्र होइन, सबैको काका, सबै काठमाडौँमा बस्नेहरू सबै भतिजो र छोराहरू, छोराछोरीहरू। कस्तो लाग्दो रहेछ यो सम्बन्ध केलाइराख्दाखेरि आफ्नो आफ्नो यता?
यो अब कुनै बेलामा त म भावुक पनि हुन्छु। यो बचाइराख्नलाई चाहिँ मैले भने नि, हामी नराम्रो मान्छे बन्नलाई सजिलो छ, बाँच्न पनि सजिलो छ, तर राम्रो मान्छे भएर असल मान्छे बन्नलाई चाहिँ धेरै गाह्रो छ।
धेरै गाह्रो।
त्यो बाँच्न पनि गरिछ, हिँड्न डुल्न पनि गाह्रो छ। त्यसलाई त्यो साथ बचाउनको लागि चाहिँ नि आफूले चाहिँ नि बहुत मेहनत गर्नुपर्ने हुन्छ। त्यो गरिराख्दाखेरि सम्पूर्णलाई चाहिँ नि हामीले माया ममता दिने भनेको हरेक कुराले चाहिँ नि हामी सक्षम भइरहनुपर्छ।
हो हो,
त्यो नभइकन मान्छेले चाहिँ नि अब आज भयो भोलि भयो भनेर कोहीसँग भन्यो भने हुँदैन।
हुँदैन, त्यो त हुँदैन।
त्यसले गर्दाखेरि यो माया भनेको, यो हाम्रो असल मान्छे भनेको यो बढ्दै जाने हो कि बढ्दै जाने हो।
हो
त्यही बढ्दै जाँदाखेरि अब सबैसँग हिलमुल गर्दाखेरि सबैसँग हँसिलो मुख गरेर हाँसिदियो भनेदेखि त उहाँलाई चाहिने नै त्यही हो नि।
हो, भनेपछि माया मोह चाहिन्छ।
माया नै माया चाहिन्छ, स्नेह चाहिन्छ। त्यो नभइकन
साथीभाइ बिनाको जिन्दगी र अपुरो हुन्छ है।
अपुरो हुन्छ।
अरू केही भन्नु छ काका?
अरू के भन्छ, विजयादशमीको सबैलाई शुभकामना, राम्रोसँग मनाउनुहोस् होला, आफ्नो आर्थिक अनुसारको मनाउनु होला। विजयादशमी सबैलाई चाहिँ रक्षा गरौँ
र बाध्यता पनि नहोस्, कसैलाई कठिनाइ पनि नहोस्, होइन त?
र बस त्यति हो, त्यति हो।
हस्, मेरो पनि शुभकामना।
ल धेरै धेरै धन्यवाद। यसो विजयादशमीको जन्म पनि समय लिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,
भगवती माता दाहिने होस्।
हजुर।